राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले विगत केही वर्षदेखि हस्पिटलमा बेवारिस रूपमा रहेका लासहरूलाई आज स्वयं आफ्नै उपस्थितिमा पशुपति स्थित विद्युतीय शवदाह गृहमा राष्ट्रिय झण्डा ओढाएर ससम्मानका साथ विदाई गर्नुभएको छ। सम्भवतः नेपालमा यो पहिलो घटना हो दर्शकवृन्द। नेपालमा अहिलेसम्म पार्टीका झोलेहरूले, पार्टीका नेताहरूले मात्र राष्ट्रिय झण्डाबाट सम्मान पाएका थिए, तर आज अचम्म भएको छ। आज दुर्गा प्रसाई स्वयं आफै उपस्थित भएर दुर्गा प्रसाईले आफैले राष्ट्रिय झण्डा ओढाएर अन्तिम संस्कार गर्नुभएको छ। राष्ट्रिय झण्डा ओढाएर चाहिँ आज दुर्गा प्रसाईले यो सम्मान गर्दाखेरि दर्शकवृन्द, मान्छेहरूका आँखामा आँसु आएका थिए। त्यहाँ उपस्थितको भिडहरू भावुक बनेको थियो। यो अचम्मको घटना हो दर्शकवृन्द। कात्रो किन्न समेत पैसा नभएका ती बेवारिसे लासलाई आज दुर्गा प्रसाईले आफ्नो खर्चले प्रत्येक लासलाई 6000 7000 कति पर्दो रहेछ दर्शकवृन्द, त्यो पैसा पनि आफै तिरेर कात्रो पनि आफै किनेर राष्ट्रिय झण्डाबाट ससम्मानका साथ विदाई गरेको हृदय विदारक तस्बिर, हृदय विदारक दृश्य तपाईँलाई देखाउँदैछौँ। पशुपतिबाट तपाईँलाई यो दृश्य हामी देखाइरहेका छौँ।
त्यही भएर त मैले विदेशबाट ल्याएका शवहरू ल्याएँ, त्यत्रो 35-36वटा शव ल्याएँ। यहाँ पनि अस्ति उहाँले भन्नुभयो होइन, कात्रो किन्ने पैसा छैन भनेपछि पठाइदिन्छु।
हजुर
अब आज यहाँ शव गृहमा पैसा छैन भनेर चाहिँ उहाँ बिहानै पुग्नुभयो घरमा।
हजुर,
ल नि त कतिवटा शव छन् भनेको, कतिवटा हुन् हाम्रो? 8वटा शव छन् अलपत्र परेका। तिनीहरू बेवारिसे, त्यसको आमा छैन, त्यसको बुवा छैन, त्यसको छोरा छैन, आफन्तै छैन, कसको हो भन्ने नै थाहा छैन।
कसको हो भन्ने नै थाहा छैन त्यो लास।
तर यसको जिम्मेवार कसले लिनुपर्थ्यो भन्दाखेरि आजको सरकारले होइन, खोइ सरकार भनेपछि सिंहदरबारमा एउटा सरकार रहेछ, यी बेवारिसे सबको चाहिँ उहाँ नै हुनुहुँदो रहेछ क्या सरकार।
कोही थिएन दाइ मेरो, आज दाइ आइदिनु भयो, असाध्यै खुसी लाग्यो।
होइन, अबदेखि जहिल्यै म तपाईँसँग छु, तपाईँ नरुनुहोस् न, म छुइनँ यार।
12 वर्ष अनवरत रूपमा हामीले गऱ्यौँ। दाइले बिचबिचमा बाबु म छु है भनेर हौसला दिनुहुन्थ्यो, खुसी पनि लागेको थियो। तर अब चाहिँ नि बेवारिसहरू साँच्चीकै
होइन, बेवारिसे अब बेवारिसे भएर बस्दैनन्। बेवारिसेको जो अन्याय अत्याचार परेको छ, जो उत्पीडन छ, जो गरिब छ, जो सर्वहारा छ, जो हिँड्न सक्दैन, जो भुइँ मान्छे छ नि, जो अप्ठ्यारोमा पऱ्यो नि, त्यसको मान्छे भनेको दुर्गा प्रसाई हो। यो जहिल्यै बुझ्नु। तपाईँले एउटा कुरो, उहाँले आफ्नो घर जग्गा जमिन सबै बेचेर सबै सकिसक्नुभयो यसमा भनेपछि उहाँलाई दानवीर पनि भन्ने होइन क्या।
हजुर,
यहाँ कोटी होममा गएर 50,000 दिएर नाम साह्रो गर्छन् नि, उहाँ भनेको दानवीर भनेर यत्र फुलको माला लगाएर लान्छन् होइन, बाजा बजाएर पो लान्छन् त।
हो, बाजा बजाउँछन्।
त्यत्रो कोटी होम गरेँ, यहाँ अहिले सब जलाउनको लागि यही पशुपतिमा पैसा छैन उहाँसँग।
यहाँ पशुपतिमा पैसा छैन भनेपछि तपाईँले जुन काम गर्नुभएको छ, महान काम गर्नुभएको छ, तपाईँको सन्तान दर सन्तान फस्टाएर जान्छ, डाँडा डाँडा भाग्छ। अब तपाईँलाई मैले गर्ने, तपाईँ कहिल्यै एक्लो हुनु हुँदैन। तपाईँले हरेकपल्ट फोन गर्दा मैले सहयोग गरेँ नि, नै भने, तर तपाईँले एउटा कर्तव्य पनि पुरा गर्नुभयो कि तपाईँले पठाइदिएको कात्रो पैसाले कात्रो किनेर भनेर कात्रोको ओढाएर पठाउनु भयो।
हजुर
मलाई त्यतिखेर चाहिँ मेरो पनि मुटु फुट्यो क्या।
हजुर,
उहाँ आज जसरी रुनु भएको छ नि, यो महान काम हो क्या। र समाज र यहाँका मान्छे र इतिहासले चिन्नुपर्छ उहाँलाई।
होइन, उहाँको अनुहार देख्दा यस्तो लाग्छ कि पछाडिपट्टि 8वटा लासहरू छन्, उहाँ रोइराख्नु भएको छ, उहाँको आफन्तै बित्या हो कि जस्तो फिल हुन्छ कि।
यतापट्टि जाउँ न, यहाँ
लास अब आज दुर्गा दाई आफै उठाउँदै हुनुहुन्छ लास।
लास पनि ठाउँमा पनि विद्युतको लास पनि छ, पशुपति विद्युतको लास पनि ठाउँमा छ।
भाइ त्यो सबै मिलाउ त।
प्रक्रिया सुरुवात हुँदैछ। पशुपतिको यो इलेक्ट्रिक शवदाह गृहमा
कोटी होम लाएर चाहिँ नि त्यत्रो पैसा उठाउने, लास जलाउने पैसा छैन भने त यस्तो नि हुन्छ। दुर्गा प्रसाई आउनु पर्ने जहाँ पनि।
अन्त्येष्टि हुँदैछ। दुर्गा प्रसाई आफै लागिराख्नु भएको छ। हेर्नुहोस्, उहाँ आफै लास।
पशुपतिमा कोटी होम लगाइरहेको छ, यहाँ लास
दुर्गा दाईलाई पनि एउटा मास्क र ऊ दिनु न, पन्जा दिनु त।
निकै नै कारुणिक दृश्य हो
हेर्नु, पशुपतिमा
यसको पहिला कहाँबाट पैसा
दर्शकवृन्द।
धरो पैसा उठ्या छ, लास जलाउने पैसा छैन।
बुझाउनु पर्ने हामीले?
आज दुर्गा प्रसाईले निकाल्नु परिरहेको छ। ल हेर्नु यहाँ,
पहिले निकालिसकौँ अनि लगेर पैसा बुझाउँ।
सुन्नुभयो तपाईँहरूले? आज उहाँ पशुपतिमा 5 लाख कति कति पैसा उठाएर उ गर्छन्, यहाँ लास जलाउने यहाँ पैसा छैन भनेर यहाँ गर्छ।
के हो?
आज दुर्गा अब यहाँ कोटी उम्लाइरहेको छ, दुनियाँसँग पैसा मागिरहेको छ।
कहाँ कसले उठायो पैसा?
आज दुर्गा प्रसाई आउनु परिरहेको छ यहाँ पशुपतिमा, पैसा नभएर लास जलाउने पैसा नभएर आज दाइले पैसा दिएर यहाँ लास जलिरहेको छ। दाइ नभएको आज यहाँ हुन्थ्यो? आज यहाँ देख्नुभयो आज उहाँ कति रोइरहेको छ यहाँ।
समाजसेवा गर्नको लागि आश्रम बनाउन यति सेवा गर्नको लागि भने यस्तो पैसा उठाएको।
लास जलाउनु
मिलायो भने सबै थोक मिल्छ क्या, नमिले केही पनि मिल्दैन।
नेपाली नागरिक बाँचुन्जेलसम्म जीवनभर यो राज्यलाई कर बुझायो होला नि, डेड बडीको पनि देशको लागि सङ्घर्ष गरे होला।
अनि कहाँ पशुपतिमा लास जलाउने छैन, कोषमा पैसा छैन, सबै
आज ती व्यक्तिहरू मर्दाखेरि यो माटोमा
यो सरकार कहाँ छ? कोही सरकार, अन्ध सरकार कहाँ छ यहाँ?
उनीहरूको
आज दुर्गा प्रसाई आउनु परिरहेको छ यहाँ।
हुन सकेन।
आज
त्यति दिमाग
समाजसेवाले 8वटा लासको यहाँ
नन प्रफिट अर्गनाइजेसनबाट मानव सेवा आश्रम मानवको सेवा
यो लाउन नजान्नु पनि ठुलो
आज हुनु पर्यो नि।
गर्ने रे।
दाइ नआइदिएको भए आज 8वटा लास जल्ने थियो नि। दाइ आउने बित्तिकै आज 8वटा लास जल्दैछ यहाँ। दाइ नआएको भए लास जल्छ यहाँ। जहाँ दाइको घरमा आयो भने पीडित पनि दाइको घरमा आउने, सबै पीडित आउने, लास जलाउनु पनि नआउने, सबै दाइले मात्र गर्नुपर्ने भयो क्या यहाँ त।
आज गरिब सर्वहारा भुइँ मान्छेहरूले लिएर तपाईँको डेड बडी बेवारिसे लासको लागि पनि दुर्गा प्रसाई चाहिएको छ।
यहाँको त जस पाइँदैन, त्यही त जस पाइँदैन। त्यहाँ विदेशबाट ल्याइदियो भने आज त दाइको आज साउदीबाट फाँसी दिनला मान्छे त दाइले
त्यो एउटा जगल्टे पौला कहाँ रहेछ, त्यो आएर जलाइ हुन्थ्यो नि यहाँ।
त्यसलाई त घोप्टो पारेर म हिर्काउँछु कि अब दाइको विषयमा त्यसले बोल्यो भने त्यसलाई म हिर्काउँछु। त्यसले लास चलाउनु किन आएन त यहाँ? यहाँ पशुपति अहिले त्यसले कहाँ गयो त त्यो
भएको हिसाबले
उहाँ भनेको गाँजा खाएर युट्युबमा बोल्ने व्यक्ति मात्रै हो, काम गर्ने व्यक्ति होइन।
युट्युबमा दुर्गा त गाँजा खाएर बोल्ने मान्छे हो यो। खोइ कहाँ गयो? यहाँ पुण्य गौतम कहाँ गयो? जगल्टे कहाँ गयो?
पर्दैनन्। दुर्गा प्रसाई आफै बेवारिसेको
दिनलाई पन्जा
लास बोक्दैछन् र आज बेवारिसेलाई दुर्गा प्रसाईकै नेतृत्वमा राष्ट्रिय झन्डा उडाउने र अन्त्येष्टि गर्ने कार्यक्रम
पन्जा मागौँ त राजु सर।
आठवटा बेवारिसे सबलाई उहाँले अन्त्येष्टि गर्नुहुनेछ।
दुर्गा प्रसाई यसरी आफै यो दाइ यसलाई के भन्छन् यो शव राख्नेलाई?
यो गर। अनि यो त स्ट्रेचर भन्छ।
स्ट्रेचर नै हो।
स्ट्रेचर भन्छ यो सब राख्नेलाई स्ट्रेचर त भन्छ, स्ट्रेचर भन्छ। यहाँनिर रगतै छ नि, त्यही हो, आलो रगतै छ होइन।
हो, आलो आलो रगत छ दाइ।
यो सफा पनि छैन, हेर्नु कमसेकम यो सफा गरेर पठाइदिनुपर्छ होइन।
छैन छैन। हो
हस्पिटलको ताल हेर्नु न, यो देखेपछि टिचिङ हस्पिटलको हालत के छ भन्ने कुरो यो सबले यो चिजले देखाउँछ क्या।
हो,
पछि कति व्यवस्थापनमा कति ऊ छ टिचिङ हस्पिटल, ल हेर्नुहोस् त।
एकदमै एकदमै
यहाँ यो आलु रगत लागिराखेको।
अनि यो रगत कमसेकम धोएर सफा हुँदैन स्ट्रेचर भनेको।
हो।
कति दुःखको कुरा छ यो देशको, हेर्नुहोस् विडम्बना। गलत नेतृत्व, गलत विचार भएका मान्छे, तस्करहरू सत्तामा पुगेपछि यही हुने हो।
नेता नभएको देश हाम्रो देश होइन दाइ। नेता थियो भने यस्तो हुँदैन थियो।
नेता थियो भने यस्तो हुँदैन थियो नि।
ल,
तपाईँले दुःखको कुरा के बुझ्नुहुन्छ नि, यी सबको नि, यी जोसुकैका हुन् होइन, यी सबको आज कात्रो किन्ने पैसा छैन, कात्रो किन्ने पैसा छैन भनेपछि सरकार कहाँ छ? सिंहदरबारमा होइन। सरकार कसको सेवा गरेर बसेको छ? चाकरी मारवाडीको।
नाम मात्रैको सरकार भयो।
बिजुलीको पैसा, ललिता निवास, बाल मन्दिर, पशुपतिका जग्गा। हेर्नुहोस् आज नेपालीको हालत अब सबैको यही हुँदैछ। सबै नेपालीको, सबै नागरिकको हालत हुने यही हो,
मार्बलले गराउने यस्तै हो।
यही हो। यो होइन, यो नेता र मारवाडीहरूले गर्ने नै यही हो। त्यही भएर जाग साथी हो, जाग भनेर त त्यही हो। मैले अब कतिवटा छ? दुईवटा छैन, त्यो पनि छ, त्यो पनि छ। अब कतिले यस्तो गर्छ, बाबुआमालाई पालेको छैनन्, बाटोमा ल्याएर छोडिदिएको छ होइन। भोलि त्यो जुन जसले बाटोमा ल्याएर छोडेको छ नि, ती पनि हुने नै यही हो नि। त्यसले गर्दाखेरि मैले भन्दै थिएँ, मेरो बुवाले भनेको कुरा त्यो मलाई अहिले पनि झलझली याद आउँछ क्या। सबैभन्दा बढी पितृको आशीर्वाद लाग्छ र पितृको आशीर्वाद, पितृलाई रुवाउने काम गर्नु।
लास
डिकम्पोज भएको।